दुई देश बीचको सम्बन्ध यस्तो हुन्छ कि जतिसुकै अनुकूल भएको समयमा पनि त्यो कायम राखिराख्नुपर्ने हुन्छ। भुटान र नेपाल साह्रै सांस्कृतिक रूपले, भौगोलिक रूपले एकदमै निकटका देश हुन्। भुटान र नेपाल बीच मेरो विचारमा व्यापार भयो, ट्रेड कमर्स धेरै पनि हुन सकेको छैन, हुनुपर्ने हो। म भुटानमा हुँदाखेरि त्यति बेला तेङ्गे लेम्पो राजाका काका हुनुहुन्थ्यो। उहाँले एक दिन म उनको गेस्ट भएर घरमा गएर थिएँ, उहाँको निमन्त्रणामा। त्यति बेला के भन्नुहुन्थ्यो भने, ढकाल, भुटान र नेपालको सम्बन्ध राम्रो हुनुपर्छ है, तँ त ट्रेड एन्ड इन्डस्ट्रीमा काम गर्छस्, त्यस्तो केही हामीहरूले नेपालबाट ल्याउन सकिन्छ भने यो हेर्नु नि भनेर भन्नुहुन्थ्यो। यो भनेको कुरा 1983 को हो। त्यसको मतलब भुटानले नेपाललाई प्रायोरिटीमै राखेको हुनुपर्छ सम्बन्ध अगाडि बढाउन। अब अहिले गएर 1990देखि यो रिफ्युजी समस्या आएदेखि अलिकति रिलेसनसिप धमिलो भएको छ। रिफ्युजी समस्या पनि अहिले अधिकांश मान्छे विभिन्न देशमा रिसेटल भइसकेपछि क्याम्पमा खालि लगभग 7,000 छौँ होला, यति मात्रै रहेको छ। यो स्थितिमा यति लामो समय पर्खेर बसेका मान्छेलाई मेरो पनि दायित्व छ भनेर भुटानले सोचेको हुनुपर्छ र सायद यो भिजिट अरू कुरा पनि होलान्, तर त्यसमा यो भुटनिस रिफ्युजीको सम्बन्ध बारेमा पनि केही सन्देश लिएर आउनुभएको छ कि भन्ने मैले अङ्कन गरेको छु। मलाई लाग्छ विभिन्न लुज कमेन्ट बाहिरका रिसेटल भएका रिफ्युजीहरूले दिनुभएको छ फेसबुकमा, होइन, तर कतिपयले बाहिर बस्नेले पनि एप्रिसिएट गरेको छ। यो किताब एउटा फ्याक्ट बेस्ड किताब हो, यसमा प्रोपागन्डा केही पनि छैन। यहाँ डेटा छन्, जो भएका इभेन्टहरू तिनीहरूलाई लेखिएको छ र भुटानभित्र बसेका मान्छेले यसलाई सही व्यक्तिहरूले पाए जस्तो छ। यो किताब हामीहरूले जयगाउँ पनि राखेको छ बिक्रीमा, यता सिलगढी पनि राखेको छ र कतिले त अमेरिकैदेखि लिएर आएका छन्। त्यस्तो पोजिटिभ उनीहरूले रेस्पोन्स नदिए पनि नेगेटिभ कसैले दिएको छैन भुटानभित्रबाट। जति मैले फिडब्याक पाउँछु, इन्फर्मल फिडब्याक, भुल भएको छ दुईतिरबाट, यसको समाधान गर्नुपर्छ है भनेर इन्डाइरेक्ट मेसेज पाइरहेको छु। यी कुरा समग्रमा हेर्दाखेरि यो किताबलाई भुटानमा पोजिटिभली नै लिएको हुनुपर्छ र म कुनै न कुनै दिन यो ओपनली भुटानमा बिक्री हुन्छ भन्ने आशावादी छु। भुटानमा जुन प्रकारको डेमोक्रेटिक सिस्टम छ, यो एउटा हामी कन्ट्रोल डेमोक्रेसी भन्छौँ, जसमा त्यहाँ राज संस्थाको इन्स्टिट्युसनले गाइडेन्स दिन्छ अथवा टु सम एक्सटेन्ट उनीहरूको आफ्नो लगाम होला। रही भए तापनि अहिले गएर नेपाली भाषी डिएन ढुङ्गेलज्यूलाई फरेन मिनिस्टर बनाउनु भनेको एउटा भुटानले सङ्केत दिएको। एक समयमा यस्तो थियो कि सबै फरेन मिनिस्ट्रीदेखि आर्मीदेखि लिएर विभिन्न भुटानका अङ्गमा काम गर्ने नेपाली भाषीलाई निकालिन्थ्यो। आज आएर त्यही भाषीबाट फरेन मिनिस्टर हुँदैछ, बनाइँदैछ र गभर्मेन्टले एउटा विश्वासका रूपले विभिन्न देशमा पठाउनु हुँदैछ भनेदेखि भुटानले नेपाली भाषीलाई आत्मसात गरे जस्तो लाग्छ। र त्यही सन्दर्भमा के भनिन्छ भनेदेखि त्यो एउटा फर्स्ट स्टेप हो। सेकेन्ड स्टेप भनेको यो रल समस्या पनि त समाधान गर्नु पर्यो। भुटानभित्र बसेका नेपाली भाषीहरूको सिटिजनसिप सबैलाई दिएको थिएन, अहिले उहाँहरूको पनि रिभ्यूहरू कतिले पाइरहेका छन् भन्दैछन्। अब यही प्रोसेसले भोलि गएर म के आशावादी छु भनेदेखि भुटानले फरवर्ड आएर क्याम्पमा आएर पनि जो सही भुटानिस छन्, जो भुटान जान चाहन्छन्, उनीहरूलाई एउटा सोल्युसन दिन्छन् भन्ने म आशा।
हेर्नुहोस्, देश र माटोको सम्बन्ध भनेको बहुत गहिरो हुन्छ। बिचमा हुनसक्छ हाम्रा साथीहरू अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, सिटिजनसिप लिनुभयो होला, त उहाँहरूको पनि त समस्या समाधान त भएको छैन। उहाँहरूले कनेक्टिभिटी चाहिरहेका छन् भुटानसँग। हामी आज जो क्याम्पमा बसेका छौँ, हामी त त्यो अप्सन आउँदा पनि हामीहरूलाई त्यो अप्सन चाहिँदैन, हामी भुटानै जान्छौँ भनेर बसिरहेका छौँ, चाहे 5,000 हुन् चाहे 6,000 हुन्, जति कति होस्। यसको मतलब के दिन्छ भनेदेखि यो भुटानी समस्याको समाधान एन्ड एमिकेबल सोल्युसन नआउन्जेली भुटानले भाग्न पाउनुहुन्न। यो भुटानलाई राम्रो पनि हुँदैन, यो एउटा गाडे घाउको रूपमा बस्नेवाला छ। यो कुरा राम्ररी राजा सरकारले पनि बुझिया छ, त्यहाँका राज संस्थाले पनि बुझिया छ। यसलाई हामीहरूले समाधान दिनुपर्छ र यसको समाधान चाहिँ एकदमै प्रपरली हुनुपर्छ। यो किताबमा मैले के भनेको छ भने भुटानी रिफ्युजीको समस्या अहिलेको स्थितिमा के छ भने जति क्याम्पमा बसेका व्यक्ति छन्, जो जो भुटान जान चाहन्छन् उनीहरूलाई भुटानले सरसामान लानु पर्यो, आफ्नो थाकथलोमा बस्न दिनु पर्यो। र जति रिसेटल भएका छन् भुटनिसहरू उनीहरूलाई आफ्ना फ्यामिलीहरू भिजिट गर्न दिनु पर्यो। अनि त्यहाँबाट त्यो मात्रै होइन, नन रेसिडेन्ट भुटनिस प्लेटफर्म हामीहरूले खुलाई पनि सकेको छ भुटानले, त्यसमा उनीहरूलाई आवेश गर्न दिनु पर्यो। कुन कन्डिसन राख्ने त्यहाँभित्र पस्न, त्यो कनेक्टिभिटी दिन त्यो भुटानका पार्लियामेन्टले डिसाइड गर्ने हो। त्यो चेन्ज हुँदै जान्छ, पहिला कसरी राख्ने, पछि धेरै खुलाउन पनि सकिन्छ। तर यीभन्दा दुईवटा विकल्प छँदै छैन भुटानका लागि। अनि यो प्रकारको सोल्युसन गयौँ भने भुटानमा लङ टर्मका लागि राम्रो पनि हुन्छ, पोलिटिकल स्टेबिलिटी पनि आउँछ, हाम्रो इन्टरनेसनल एक्सपोजर पनि हुन्छ र हामीहरूको जुन प्रकारको सफ्ट क्यापिटल बिल्ड हुन्छ संसारभरि, त्यो भुटानले I think राम्ररी मूल्याङ्कन गरेको पनि छ अनि यो लाइनमा जान्छन् पनि भन्ने व्यक्त गर्छु। पहिला त अन्तर्राष्ट्रिय कम्युनिटीले यो समस्याको समाधान भइसक्यो, हाम्रो केही रेस्पोन्सिबिलिटी छैन भन्नै मिल्दैन। किनभने उहाँहरूले यो थर्ड कन्ट्री रिसेटलमेन्ट ओपन गर्नुभन्दा पहिला हामीहरूलाई भुटान फर्किने अप्सन तपाईँहरूसँग छ, त्यो गराउन हामी प्रयास गर्छौँ भनेको थियो। त्यो अप्सन दिएको खोइ? म त उहाँका जिम्मेदारीमा आज प्रश्न गर्न चाहन्छु। आजसम्म भुटान र नेपालले कतिवटा 15-16वटा वार्ता गरिसके, एकजना व्यक्ति पनि फर्किया छैन। रिसेटल भएका मान्छे भुटानमा आफ्ना रिलेटिभ्सहरू भेट्न जान पाएका छैन। कसरी समस्या समाधान भयो? तपाईँहरूले यसलाई समस्या समाधान भयो भन्नुहुन्छ भने त भोलि कन्फ्रन्टेसनको एउटा बेस बनाइदिनु हुँदैछ। यसो नगर्नुहोस्। म यही माध्यमबाट आह्वान गर्न चाहन्छु United States of America, European Union लगायत तमाम अरू देशलाई तपाईँहरूले मद्दत गर्नुभयो, रिसेटल गर्नुभयो, तर यसको सल्युसन दिनुभएको छैन। सल्युसन दिनुहोस्, भुटानमा पोलिटिकल स्टेबिलिटी ल्याउनुपर्छ, त्यहाँ एमिकेबल सोल्युसन आउनुपर्छ, भुटान एउटा प्रस्परस र भाइब्रेन्ट देशबाट फ्युचरमा अगाडि बढ्नुपर्छ। यो अधकल्जो बनाएर छोड्न मिल्दैन। यो यस्तो कुरो हिजो अस्ति 2-4 दिन अघि मैले रमेशनाथ पाण्डेजीलाई भेटिरहेको थिएँ। उहाँले के हुनुहुन्थ्यो भने कुटनीतिकमा सिम्पाथी भन्ने हुँदैन, इन्ट्रेस्ट मात्रै हुन्छ। अब यो विभिन्न व्यक्तिहरू मैले इन्डियामा भेटिया छ, अफिसरहरूदेखि लिएर पोलिटिसियनहरू, उहाँहरूले पनि के भन्नुभएको थियो भने मलाई एउटा सङ्केत, Doctor Dhakal, we have to take care of 1.4 billion people, you are talking about 100,000, we are fully with you, तर there are certain things for which we cannot move forward, it takes time. तर हाम्रो कुरा जहिले उहाँहरूले सुन्नुभएको थियो, दूर दूर गरेका छैन। म अब के आशावादी छु भनेदेखि यत्रो समस्या त समाधान भइसक्यो, अब रहल 7,000 मान्छे छन्। यी 7,000 मान्छेलाई भुटानमा रिप्याट्रिएट गर्नका लागि भुटान सरकारलाई इन्डियाले पनि एक प्रकारको भूमिका खेलिदिनु पर्यो र यी मान्छेको रिसेटलमेन्टमा पार्टिसिपेट गर्नु पर्यो।
अब अहिले एउटा सानो समस्या आएको छ, अब उहाँहरूलाई कति थाहा छ कि छैन। आज भुटनिस रिफ्युजीले इन्डिया पस्न पाउँदैन, नेपालको सिटिजनसिप हुनु पर्यो, नेपालको कार्ड हुनु पर्यो, उनीहरूसँग त रिफ्युजी कार्ड मात्रै छ। अयोध्या हेर्न भनेर, अयोध्यामा राम जन्मभूमिमा दर्शन गर्न भनेर जाने व्यक्ति धेरै छन्, उनीहरूले त्यो मौका पाएको छैन। आज भारत जस्तो देश संसारकै शक्तिशाली देश भएर उत्तीर्ण भइरहेछ, उहाँहरूले यो कुरा राम्ररी मूल्याङ्कन गरेको छैन भनेर म विश्वास गर्दिनँ। आफ्नो दायित्व छ, यो दायित्व हामीले निभाउनुपर्छ कुनै न कुनै दिन भनेर अपर्च्युन टाइम हेरेर पर्खिरहेका होलान्। त्यो अपर्च्युन टाइम अब आयो जस्तो लाग्छ र भुटानले पनि पोजिटिभली त्यसलाई लिएर भुटान नेपालले इन्डियाको सहायता लिएरै यो प्रोसेस अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। देवेन्द्रजी, म सालेन्य ट्राभल डकुमेन्ट लिएर अमेरिका जान्थेँ 1994देखि। यो काण्ड भएपछि मलाई पनि दिएन, आफै पीडित भएँ।
आफै पीडित हुनुभयो।
अहिले लास्टमा गएर मैले पाएँ, तर सिडिओदेखि लिएर यहाँ सबै होम मिनिस्ट्रीका अफिसर्सहरूले सहायता गर्नुभयो। मलाई के लाग्छ भने इभन सिडिओ साहबले मलाई के भन्नुभएको छ भने तपाईँ जस्तो व्यक्तिले गएर अलिकति यसलाई समाधानकापट्टि बाटो लाग्नुभयो। अब यो कसले बिगार्छ के गर्छ भने हामी देशै रुमलियो यो नक्कली भुटानी शरणार्थीको काण्डमा। अब यसलाई होस्टेज बनाउनु हुँदैन रोयल रिफ्युजी। यो त एउटा कानुनी प्रक्रियाले अगाडि बढ्छ, जसलाई दण्ड दिनुपर्ने दिन्छ नेपालको कानुन अनुसार, तर रोयल रिफ्युजीलाई हामीले न्याय दिनुपर्ने हुनाले तपाईँले पनि कुरा राखिदिनु होला। जरुरत पर्छ भने म पनि अपोइन्टमेन्ट मिलाउन सहायता गर्छु भन्नुभएको थियो। त्यसको मतलब के छ भने जो नेपाली गभर्मेन्ट अफिसरहरू छन् होइन, जो यसमा काम गरिरहेका छन्, उहाँहरू पूर्ण रूपले सचेत छन्, यसलाई समाधान दिनुपर्छ भनेर लागेका छन्। म आशावादी छु छिट्टै न छिट्टै नेपालले यो नक्कली भुटानी शरणार्थी काण्डबाट मुक्त पाउँछ र यी जो रियल रिफ्युजी हुन् उनीहरूले न्याय पाउँछन् भन्ने म विश्वास गर्दछु। यो ग्रस नेसनल ह्यापिनेस भन्ने एउटा मेरो विचारमा भुटानका लागि सफ्ट पावरका रूपमा प्रोजेक्ट गरेको हो। यसको प्रोजेक्सनमा म पनि इन्भल्भ छु। भुटानमा हुँदा 1986मा महङ कन्फरेन्समा ग्रस नेसनल ह्याप्पिनेसका मा कुरा गर्ने म एउटा व्यक्ति हुँ। भुटानको इस्यु प्रेजेन्ट गर्ने, भुटानले चाहिँ ग्रस नेसनल ह्याप्पिनेसमा विश्वास गर्छ कि हामी एउटा सानो देश हौँ र त्यहाँनिर मान्छेलाई एउटा फिलोसफी दिनुपर्छ जसले चाहिँ हामीलाई युनिक र खुसी बनाउने खालको हुनुपर्छ भनेको हो। अहिले बिचमा आएर यो रिफ्युजी समस्या आयो, ऊ आयो, यसलाई विभिन्न ट्विस्ट एन्ड टर्न भयो। अब जुन प्रकारले डेभलपमेन्ट प्रोसेसमा प्रत्येक देशले एउटा पेनफुल पाथ जानुपर्छ नि, भुटान त्यही पेनफुल पाथ गइरहेछ। इम्प्लोइमेन्ट क्रिएट गर्न त्यति सजिलो छैन। You need to have a institution, you need to have a system. आज भुटानमा एक्सटर्नल डेट 100% अफ GDP छ, करेन्ट एकाउन्ट डिफिसिट अलमोस्ट 30%। यो सबै सम्हालेर भोलि अगाडि बढ्नका लागि त व्यवस्था हुनु पर्यो, काम गर्ने मान्छे हुनु पर्यो र त्यहाँबाट त यो ग्रस नेसनल ह्यापिनेस पनि एक्सेप्ट गर्न सकिन्छ। र अहिले जुन हजुरले बताउनु भयो भुटानबाट बाहिर मान्छे गइरहेछन् अपर्च्युनिटी नपाएर, तर त्यहाँ देशले स्टेप चाल्नु पर्यो, देशभित्रै अपर्च्युनिटी क्रिएट गर्ने र व्यवस्था राम्रो बनाउने, घरभित्रका झगडा सबै समाधान गर्ने। यहाँ क्याम्पमा रिफ्युजी राखेर बाहिर ग्रस नेसनल ह्यापिनेस भन्न मिल्दैन, उहाँहरूले यसलाई सल्युसन दिनु पर्यो। And it's a simple problem, why they are not doing it? Probably buying time, but the time has come now, we have to move forward. अब फर्मली मेरो त्यस्तो केही इन्फर्मेसन छैन, तर इन्फर्मल इन्फर्मेसन पाएअनुसार जो फेसिलिटिज अफगानी, स्थानीय र युक्रेनियन रिफ्युजीलाई दिएको थियो, त्यही फेसिलिटिज भुटनिस रिफ्युजीलाई एक्सटेन्ड गरे जस्तो म बुझ्दैछु। यदि हाम्रा रिसेटलका साथीहरूले माने हिम्मत गरेर जाने व्यक्तिलाई स्पोन्सर गरेर लान्छन् भने त्यसमा आपत्ति छैन। यसलाई हामीले इन्करेज गर्नुपर्छ, यसलाई फेसिलिटेट नेपाल गभर्मेन्टले पनि गर्नुपर्छ। जति यसलाई छिटो फेसिलिटेट गऱ्यौँ, जति यो कामलाई पूर्णगति दियौँ, त्यति यो भुटानको एमिकेबल सोल्युसनको रास्तापट्टि हामी जान सकिन्छ। र म यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने नेपाल गभर्मेन्टले विभिन्न अडचन यदि छन् भने छिटोभन्दा छिटो सही टिम बनाएर सही भुटनिस कति छन् क्याम्पमा त्यसको तथ्याङ्क राख्ने। अहिले त बाहिर त माहौल अर्कै छ नि त, नक्कली पनि पैसा छन् भन्ने छ, के भन्ने छ, उहाँहरू जानुहुन्छ। अनि त्यहाँ ती मध्येमा कस कसले के के चाहेको छ, भुटान जान चाहने हामी कत्रो छौँ अथवा कति आफ्ना फ्यामिली रियुनियनमा जाने कति छन्, यो चाहिँ क्लियर भइदिएदेखि सजिलो हुन्थ्यो होला स्टेप लिन। त्यो चाहिँ जो जो अरू इन्ट्रेस्ट ग्रुप छन् आउन यसलाई फेसिलिटेट गर्न। जस्तै मलाई लाग्छ भोलि लास्टमा गएर even the international community will get into the day Bhutanese refugee would start repatriating to Bhutan. Obviously, India will also take an interest and they become a party because we have to go through India. India will have to facilitate it. अनि तिनीहरूको कसरी रिसेटल भन्ने कुरो त भुटान गभर्मेन्ट र विभिन्न स्टेक होल्डरका बिचमा आउँछ। र नेपाल गभर्मेन्टले एकदमै सिरियसली यसलाई स्टेप लिनु पर्यो। यसलाई उल्झिएर चाहिँ यो नक्कली शरणार्थी काण्डमा सबै हामी रुमलिएका छौँ, अहिले केही गर्न सक्दैनौँ र हात बाँधेर बस्नु हुँदैन। यो एउटा देश हो, यहाँ एउटा इन्स्टिट्युसन छ, यहाँ एउटा माने गभर्मेन्ट चलाउने व्यवस्था छ, उनीहरूले यो काम पूर्ण गर्न सक्छ। हामी काहीँ बाहिर अन्तर्राष्ट्र गएका दिन first person to sit together, whether is a Drukpa or Sharchoppa, will be with the Nepali. So हामीसँग एउटा हिमालयन कल्चरको भित्री इन्ट्रेन्सिक फोर्स छ जसले देश र माटोसँग जोडाइरहेको छ। त्यो जोड्नका लागि कसैले कति नै धेरै प्रयास गरे पनि टुटाउनु यो टुट्नेवाला छैन। यही तन्त्रले म भन्दैछु, it becomes the माध्यम भुटान र नेपाललाई यो समस्या समाधान गर्ने। भुटानका लागि सबभन्दा ठुलो रिलिजियस कल्चरल थलो कुन हो? नेपाल, लुम्बिनी, हलेसी महादेव, बौद्ध। उहाँहरूले आएर रिटायर हुँदा माला जपेर बस्ने ठाउँ हो, यहीँका गुम्पा हुन्। अब यस्तो सम्बन्ध भएका ठाउँमा यी अहिले सानातिना कुराले हाम्रो भुटान र नेपालको सम्बन्ध बिगार्छ जस्तो लाग्दैन। यो त एकदम टेम्पोररी हडल हो। हामी नेपाली भाषीका लागि त कुरै छोडौँ, it's okay, everything is there. So therefore in the long run the residual force on us, the Himalayan culture, will all come together in play, and that will connect towards our cultural resource base. Those are primarily in Nepal and to some extent in Bhutan and to some extent in India.
धेरै धन्यवाद। भनेपछि तपाईँ चाहिँ शरणार्थी समस्यादेखि लिएर हाम्रो द्विपक्षीय सम्बन्धदेखि लिएर धेरै कुरामा अलिक बढी नै आशावादी हुनुहुन्छ। सहजीकरण हुँदै जाने कुरामा अलिक बढी नै आशावादी।
होइन, यो यस्तो हो, लङ टर्मको कुरा गर्नु हो भने यही हुनेवाला छ। I am a neoclassical economist and I speak based on facts. I think these are some of the facts, though difficult to quantify it. Bhutan र नेपालको सम्बन्ध राम्रो हुन्छ, भुटनिस रिफ्युजीको सल्युसन भोलि राम्रो हुन्छ, रिसेटल भुटनिसहरूले कनेक्टिभिटी भुटानमा पाउँछन्, त्यो फेरि हामी एउटा युनाइटेड फ्यामिली भएर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ म पूर्ण विश्वासमा छु। यी based on certain historical cultural fact हुन्, यो कसैले नकार्न सक्दैन। दुई दिनको झगडा भयो भन्दैमा अब हामी चाहिँ डुब्यौँ मऱ्यौँ भन्नु, झुन्डिएर मर्नु पर्दैन।
एकदमै धन्यवाद।
धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी दिएकामा।